धेरै अगाडि। अनि गीत सङ्गीतको क्षेत्रमा उहाँका गीतहरू यति राम्रा राम्रा गीतहरू छन्, अत्यन्तै सन्देशमूलक गीत छन्। र उहाँले विनोदजीकोमा त त्यहाँ रेडियो जागरणसम्म त पुग्नु आएको रहेछ, तर उहाँले के भन्ने भने मलाई, दाइ मेरो गीत आएछ, तपाईँले यसो युट्युबबाट यताउति गरेर राखिदिनु होला है भन्ने। खास मिडियामा पनि उहाँ नआएको कारणले गर्दा पनि यतिको कलाकारलाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले पनि समेट्न सकेन, म दुःखी छु। र कलाकारका रूपमा उहाँलाई चिन्ने मान्छेहरू कमै छन् जस्तो लाग्छ। त्यसैले पाल्पाली कान्छोज्यूलाई म यो दुईवटा कार्यक्रम छ, एउटा यो वनवाटिकामा एउटा 5 गतेको कार्यक्रम छ, जहाँ चाहिँ पाल्पाली कान्छो नै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा आबद्ध हुनुहुन्न एउटा, किनभने अझै हामीले सम्मत।
1, 2, 3, 4.